नमस्कार, welcome back to our new vlog. So आजको भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। धेरै दिनपछि भ्लग लिएर आएको छु साथीहरू। यस्तै छ, नरिसाइदिनु होला। मौसम हेरेर आज कस्तो सुहाना छ, घाम लागेको छैन, पानी पर्ला जस्तो छ। यो मेरो भाइहरू छ, अर्को हेर्न सक्नुहुन्छ यो जसले। अनि हामी चाहिँ अब धरान 17को पुल होइन, यसो राइड गरेको लेडिज साइकलमा। अरू बाइकमा राइड जान्छन्, हाम्रो यही बुलेट बाइक हो किन भन् भाइ? हो किन भन्? यही हाम्रो बुलेट बाइक राइड। अब ट्याक्क राउडी चस्मा लगाएर हामी सट्ट गइसकेको छौँ साथीहरू। अब हेरौँ धरान 17को पुल गइदिउँ अनि आएर चाहिँ होइन, बिस्तारै भ्लगहरू निक्लिँदै गर्छ साथीहरू। यस्तै छ भ्लग चाहिँ, जे होस् राम्रो मानेर हेरिदिनु होला। यही भन्दै अब राइड कन्टिन्यू गरौँ न त हामी। अब यहाँबाट हुँदै हुँदै क्याम्प साइड हुँदै हुँदै जान्छौँ हामी होइन। अनि के छ साथीहरू त खबर, अब यस्तै छ यो जिन्दगानी। राइडहरू म आज भाइको चाहिँ ठिक छ जान्छु भनेको केटाहरूलाई पनि अब केटाकेटीको मन त हो होइन। हामी पनि सानोमा कता कता पुग्थ्यौँ, साइकल हुँदैन थियो, अर्काकै लिएर चल्थ्यौँ होइन, भाडा बस्नेहरूको हुन्थ्यो। लियो ओऱ्यो चल्दियो क्या, लेडिज साइकल यो भन्दा खत्तम हुन्थ्यो। पुस्केको पुस्कै। अनि अब रहर हुन्छ, त्यो रहरमा त पाहाडमा सबैलाई हाई हेलो हुन्छ। यो भ्लगर चाहिँ साथीहरू। यही भन्दै अब हामी राइडतर्फमा छौँ, बिस्तारै जान्छौँ। घुम्नु जाँदा त सरर हो, आउँदाखेरि हिँड्दै आइन्छ, त्यस्तै त हो होइन। मौसम कस्तो दामी छ, हावा सरर चलिरहेछ। सो साथीहरू, हामी क्याम्प साइड आइसकेको छौँ। क्याम्प साइड आएपछि अब यहाँबाट हामी सिधै तल जान्छौँ, उता ओह्रालो। यो त क्याम्प भइहाल्यो, हेर्नु, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। अब योबाट हामी यता सिधै ओह्रालो जान्छौँ। अब यो भनेको चाहिँ सर्टकट बाटो हो क्या साथीहरू, यो क्याम्प भइहाल्यो। यसरी सेपेर कुदाउँछन् फेरि यहाँ, बिस्तारै आइज है कान्छा, फुच्चेहरूलाई कुदाउन आउँदैन। हामी पो अब अनुभवी ड्राइभर हो, जहाँ पनि कुदाइराखेको छौँ होइन। यो त जान्दैन फेरि। यहाँबाट हामी ट्याक्क अब यताबाट जान्छौँ सर होइन। र साथीहरू, अब यहाँबाट हामी फेरि ओह्रालो जान्छौँ भाइहरूसँग। यो बाटो फेरि क्या दामी कुद्छ भने नि, आमामामा, बाइक नै बेग्लै छ फेरि। यहाँबाट ओह्रालो अब हामी लिली जान्छौँ धरान 17सम्मको यात्रा। मेरो भाइ दामी छ। यो बाटो फेरि ओभर रमाइलो खालको छ क्या साथीहरू। राइडर। ल साथीहरू, यो कच्ची रोडमा म वान ह्यान्ड साइकल कुदाउँदैछु। अफरोड है यो चाहिँ, अफरोड। R15 ladies साइकलमा अफरोड हो यो चाहिँ, अफरोड। ठाउँ त पुरै खतरा हो नि भाइ, त आएकै छैन त्यस्तो ठाउँ। अफरोड हामी आइसकेको छौँ, जङ्गलको छेउ छ, हेर्न सक्नुहुन्छ। यस्तै छ मेरो साथीहरू, रमाइलो छ।
यस्तै छ, चल्दै।
चलपल हुँदैछ साथीहरू, चलपल। छिटो कुदा, यहाँ ठोकेला नि। हिलो हेर्नु नि यहाँ, हिलोमा पनि फेरि कुद्छ नि R15 त निकै तेज, तेजको साथमा। ल है, ल है। आज R15 ride पनि निकै मजाले आयो यार। देखिस् भाइ, डाइरेक्ट हाइवे निकालिदिएँ मैले। तिमीहरू केटाकेटीलाई कहाँ हाइवे कुदाउनु लाउनु भने साथीहरू, भरे ठोकिदियो भने लगेर। मलाई त तनाव हुन्छ लिएर हिँडेको केटाहरूलाई घुमाउन। भरे ज्याममा हानिदियो भने त कहीँ तनाव हुन्छ। त्यसैले हामी अर्कै बाटो आएको। र यहाँ साथीको घर पनि छ खटनालीतिर, त्यो छ कि छैन अब कुरो चाहिँ त्यसो हो होइन। टक्क यो बाटो जाँदैछौँ अब जाम। क्यामेरा चाहिँ के कस्तो छ साथीहरू, नराम्रो नसोचिदिनु होला। क्यामेरा नराम्रो भए पनि म प्रयास गर्दैछु नहल्लाई बनाउँ। बा लाइसेन्स घुमाउने आर्ट जस्तै छ त, तर चिन्ता नगर, तेरो दाइले वान ह्यान्ड घुमाइन्छ भाइ। यो यहीँ छ नि त, यो पछाडि मेरो भाइ। नि ल, हामी ट्याक्कै सानो पुल आयौँ है, सानो पुल ट्याक्कै आयौँ है साथीहरू हामी।
अब यो उकालीमा म वान हेड चढाइदिन सक्छु कि सक्दिनँ है साथीहरू। ल चढाइदिउँ, आनन्दले चढ्छ है, पाइडले नहानी चढ्छ। खोलामा कस्तो पानी नै आएको छैन त, के भयो बुढोको टेम्पो फेरि। अब फेरि साथीहरू पुलमा गएर भेटौँ। साथीहरू हामी चाहिँ आज नडाको जङ्गलसम्म पुग्ने विचार गर्दैछौँ होइन। आजको खोलाको मौसम हेर्न सक्नुहुन्छ तपाईँहरू। टेम्पूले टपो भन्दै मेरो भाइ गएको छ, तर यसले जित्न सक्छ जस्तो चाहिँ मलाई लागेको छैन है साथीहरू। मौसम हेर्नु न हो आजको, आमा ओभर स्वाग नै बेग्लै छ नि हो साथीहरू। ऊ त पावर हाउस होला होइन, नजारा हेर्न सक्नुहुन्छ तपाईँहरू। पहिला हामी एकचोटि मावली जाँदाखेरि यो खोला आममा पुल बनेको थिएन, यसरी गाडी त डिस्को हान्दै जान्थ्यो। थाहा छ नि तँलाई पहिला यो पुल नबनाउँदाखेरि गाडी कस्तो डिस्को हान्थ्यो पानीमा, आममा पल्टिन्थ्यो जस्तो भएको थियो। त्यस्तो हुन्छ। अहिले त आममा पुल बनाएपछि त स्वाग नै बेग्लै छ नि। अहिले त बाटो कहाँसम्म बनेको छ, हामी ऊ त्यो जङ्गल छेउसम्म पुगेर आउने विचार गर्दैछौँ होइन। मौसम राम्रो छ नि त, त्यही भएर हिँडेको, नभए घाममा त कहाँ सकिन्छौँ होइन। मौसम राम्रो भएर चाहिँ हामी आएको हो यहाँ। अब तलैसम्म जान्छौँ हामी चाहिँ, होइन जाऊँ न। होटेल कोशी प्लेस, चतारा कोशी ब्रिज, सब साधनमा छन्। हामी फेरि आरएन फाइभमा स्वागै अर्कै छ होइन भाइ। यहाँबाट ब्रेक नहानेसम्म कहाँसम्म पुग्दो रहेछ है साथीहरू। बाटो पनि निकै बब्बाल बनाएको छ यहाँबाट बिल्ली बिल्ली हेर्नु है, कतिको ओभर भएको रहेछ यो। बाटो हेर्नु न हो, बाटो मेरो भाइले छोडा। तर तँभन्दा हामी अगाडि। ओ my God साथीहरू, म त यो जङ्गल पनि कटेर फेरि मावला गाउँतिर पनि पुग्न सक्छु यही साइकलमा। फेरि म त पुगिदिन्छु फेरि फिल्ली गयो अरे। हेर्नु नि साथीहरू, पानी चाहिँ ओभर धमिलो आएको रहेछ है।
म एकचोटि जान्छु।
ए हुँदैन,
ए
ओभर धमिलो छ है साथी। ल मेरो भाइ कुदाउँछ अरे अब आरएन फाइभ लेडिज साइकल। ल दिउँ न त यसलाई, बसेर कुदान, पाइडल हान्न सक्छस्? बसेर हान्न पाइडल।
अनि तैँले कस्तो खराबलाई दिएको ओइ।
बिस्तारै कुदा, बिस्तारै, बस बस, आफै कुद्छ, आफै कुद्छ, ब्रेक लान।
ओइ जङ्गलमा त कोही आएकै हेर लडाइदिएर
साथीहरू अब यो भाइलाई कहाँसम्म यसले कुदाउन सक्छ त हेर्नु त।
जङ्गलभित्र आएको कोहीले कोहीले लपेर
जङ्गलभित्र कुदाउन सक्छ?
चला।
ल मिनी, ओइ बसेर कुदा न बिस्तारी। वा मिनी राइडर। अब साथीहरू कहाँसम्म पुग्दो रहेछ यो साइकल हेरौँ है त। आज चतारा पारी पुग्ने विचार छ साथीहरू, चतारा। तर अहिले आउँदा चाहिँ यिनीहरूको देख्छु क्या म कतिको कुदाउन सक्दो रहेछ। आउँदा तिमीहरूको तेल मस्किन्छ।
म जस्तो आठजना खोजी गयो।
साइड बिस्तारै गरेर बिस्तारै ब्रेक ला। बक्रीलाई छेकिदियो बा, हामी त जङ्गलै जङ्गल। ओइ रोक, बिस्तारै गर। ल रोक, ओइ सब रोक, घुम्ने यहीँबाट। ओइ कहाँ छिरेको? रोक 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 रोक। ल उहाँ हिँड्न, उहाँ पर लैजान बस्ने ठाउँमा।
यहाँबाट त सब पनि आउँछले।
हो यहाँ रोक्न, यहाँ ब्रेक लान, कस्तो कुदाएको। ल साथीहरू यो भाइहरूलाई मैले लिएर आएको छु आज। रोक। ल साथीहरू हामी जङ्गलको बिचमा हल्का भाइहरूसँग आएको, भाइहरूले पो तेल मस्काउने रहेछ हौ आज।
ओ चाबी नला न।
यो चाहिँ नयाँ बस्न आँटेको रहेछ, होटेल हो कि रिसोर्ट के हो, होटेलै होला यो, अहिले बन्द छ यो बिजुलीको। अन्त फर्महरू होला कि के के हो। अनि हामी चाहिँ जङ्गलभित्र छौँ है साथीहरू, एकदम घना जङ्गलभित्र छिरिसकेको छौँ हामी लेडिज साइकलको साथमा। साथीहरू कब्रिस्तानमा आइपुग्यौँ हामी, कब्रिस्तान पर हेर्न सक्नुहुन्छ चियानघारी।
छिरौँ न उज्जवल भाइ जङ्गल आदिसम्म।
तर यहाँ चाबी लागेर किन हो आजकल?
प्रकाशपुरको जङ्गल हौ।
कब्रिस्तान हो। के डर लाग्छ तँलाई? च्यान घारी रहेछ यहाँ। 50 किलो अगाडि वर्कसप रहेछ। जेसुकै होस् नि, हामीलाई के मतलब, हामी त यहाँ त RN5मा अनि यहाँ तर सबजना चाहिँ ओभर घुम्न आउँदो रहेछ नि फेरि।
नहो एकछिन उता।
साथीहरू अब यहाँ बस्यो। ओ भाइ, अनुभव कस्तो छ है?
अनुभव त साथीभाइहरू यतातिर चाहिँ चिसो रहेछ क्या, अलिकति चिसो रहेछ खोलातिरको।
आगमन भाइ, अनुभव कस्तो छ? शीतल हेर्नु नि आमा दामी क्या।
मान्छेहरू साइकलमै चक्कर घटी जाँदो रहेछ।
मान्छेको चक्कर घटी यहीबाट हुन्छ नि, गाडी आयो, कहाँको आयो, कहाँको आयो,
बाँड्दै आयो, बाँड्दै आयो, अब चढेर जानुपर्छ होला प्रकाशपुर।
कहाँको गाडी आयो? ए चतराको आएछ, प्याक प्याक भएर आएछ।
ए
तर हामी चतरा जाँदैनौँ। ए गयो, बाई बाई बाई, टाटा। तर यो जङ्गलमा धेरै उडाउँदै हाम्रो मामाको बाटो यही बाटो जाने हो क्या साथीहरू, यही जङ्गलको बाटो यतैबाट जाने हो।
जाउँ।
गयो साथीहरू, उहाँ पुग्यो, आयो त उता त के जान्थ्यो डरले।
यो के को रुख हौ दाइ? बर्तीपल हो बर मात्रै।
त्यो चाहिँ हाम्रो पुल साथीहरू, धरान 17को। कस्तो दामी वेदर भएको, माथि हेर्नु त कुहिरो लागेर आमा सर है, पानी त्यस्तै दामी आएको छ हौ, त्यस्तै त हो है। सो साथीहरू नेचर हेर्न सक्नुहुन्छ तपाईँहरू, पुलमा बसेर सर माथिको नेचर। RN5 पार्किङमा छ मेरो भाइ यहाँ छ। के छ भाइ अनुभव?
अनुभव त गलेर मरिने।
यो त साथीहरू जोस सोस यसको त मैले केही देखिनँ हौ, कोही न कुदाउन सक्छ न केही गफ मात्रै गर्न सक्छ एउटा यो, त्योभन्दा अरू केही गर्न सक्दैन। आगमन के छ?
झर्छ होला हौ।
ठिक छ? त्यसले फेरि साइकलको भोकमारी छ, खालि कुदाउँछु भन्छ, यहाँ दिएको पनि। अब अहिले दिन्छु ल, यहाँ गाडी कुद्छ।
अब यहाँ
माथि हेर्नु नि कस्तो दामी है। कताको? यतैको हो?
फोकल्यान्डको।
फुक्लेनकै हो?
हजुर, मेरो घर उता फोकल्यान्ड।
कहाँ हो घर? अँ ए ल ठिक छ। मौसम ओभर छ है भाइ आजको। ल साथीहरू यस्तै छ आजको मौसम, हेर्न सक्नुहुन्छ तपाईँहरू। पानी बगिरहेछ, सर्दु खोला खोले खोला चल्दैन कि भाइ? ऊ हाम्रो अर्को फ्यान आयो, RN5। RN5 fan. ओ भाइ, त्यो भाइ पनि RN5मा छ, हामी पनि RN5मा छौँ नि त, त्यही भएर। लेडिज साइकल है, लेडिज साइकल। भ्लगर आज लेडिज साइकलमा ट्रायल पा। म त फेरि खतरा है त। आइज भाइ यता लिएर। ल साथीहरू, अब आउँदाखेरि त फिल्ली आइएको थियो, अब जाँदाखेरि हिँड्दै हिँड्दै जान्छौँ हामी। यस्तै छ आजको राइड, तपाईँहरूले देखिहाल्नुभयो कस्तो रमाइलो थियो। र हिँड्दै हिँड्दै ढिलो हुन्छ, भ्लग पनि बोरिङ हुन्छ साथीहरू। आजको छोटो मिठो भ्लग तपाईँलाई के कस्तो लाग्यो होला प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै त मेरो बाइकको साथमा त्यो भाइ अलिक साइकलको भोगी छ, कुदाउन दिएँ मैले। यही भन्दै अब भोलि फेरि नयाँ भ्लगको साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा माम साथीहरू, अब त यस्तै छ। अहिले फेरि भरे केही कन्टेन्ट जोड्नु पऱ्यो भने जोडौँला। ल साथीहरू आजलाई यति नै, के कस्तो लाग्यो होला सबैलाई धेरै धेरै धन्यवाद भ्लग हेरिदिनु भएकोमा। सबैलाई नमस्कार, जय नेपाल, सबैको राम्रो होस्, कल्याण होस्। ल साथीहरू यही भन्दै बिदा पाऊँ।